कञ्चनपुरमा रहेको सामुदायिक रेडियो शुक्लाफडा एफएमका स्टेसन म्यानेजर नेपाल पत्रकार महासंघ कञ्चनपुर शाखाका पूर्व कोषाध्यक्ष पत्रकार जयदीप जोशी सम्मानित हुनुभएको छ। द्वन्द्व पीडित तथा एकल महिला विकास केन्द्र कञ्चनपुरले स्टेसन म्यानेजर जोशीलाई सम्मान गरेको हो। संस्थाले आफ्नो 18औं वार्षिकोत्सव तथा वार्षिक साधारण सभामा पत्रकार जोशीलाई सम्मान गरेको हो। संस्थाबाट सम्पन्न क्रियाकलाप र पीडित महिलाहरूको बुलन्द आवाजलाई सञ्चार माध्यमबाट प्रकाशन तथा प्रसारण गरी जनचेतना जगाउने काममा संस्थालाई गर्नुभएको सहयोगको उच्च मूल्याङ्कन गर्दै सम्मान गरिएको संस्थाका अध्यक्ष सीता बोहराको भनाइरहेको छ। संस्थाको सुरुवाती दिनदेखि विभिन्न सामाजिक क्रियाकलापलाई एकल महिलाहरूको हकहित अधिकारको विषयमा कलम चलाएको र उनीहरूको अधिकारलाई सुनिश्चित गर्न योगदान गरे बापत र सञ्चारको माध्यमबाट आम जनसमुदायमा सूचनाको सही सम्प्रेषण गरेर संस्थाको हितको लागि काम गरेको भएर नै उहाँलाई सम्मान गरिएको उहाँले बताउनु भएको छ।
भए मैले चाहिँ यो संस्था स्थापना हुन्थेन र मैले मेरो ठाउँमा नपढेका सुदूरपश्चिमका महिलाले के गर्न सक्छौ भन्ने चाहिँ एउटा ती शब्द पनि मलाई बिजायो। तर हाम्रा यहाँका दिदीबहिनीहरूलाई बिजाएन। मेरो जन्म त यहाँ होइन, मेरो कर्म थलो चाहिँ कञ्चनपुर हो, 7 नम्बर प्रदेश हो, तर चाहिँ मेरो जन्म त लुम्बिनी प्रदेश हो, मेरो स्याङ्जा जिल्ला हो, हुर्केको चाहिँ म लुम्बिनीमा हो, रूपन्देहीमा। तर मलाई त्यति चोट लागेर सुदूरपश्चिमका नपढेका महिलाले के गर्छ, अब म पढ्न लेख्न पाइनँ, सानैमा विवाह भयो, त्यसमा चोट लागेर मैले चाहिँ यो संस्था, मैले उहाँलाई भने चुनौती नै दिएँ, म्याडम हजुर जुन संस्था जुन लिस्टमा हुनुहुन्छ नि त्यो लिस्टमा मेरो नाम परेन भने म चाहिँ कञ्चनपुरको लगानी छोड्छु भनेर चाहिँ उहाँको त्यो मिटिङबाट बाहिरिएँ र रजिस्टर चाहिँ मैले लात्ताले हानेर उहाँको मुखमा दिएँ, लाउनुहोस् हजुर, हजुरको यो अध्यक्ष हजुर नै लैजानुहोस् भनेर दिएँ र त्यहाँबाट 3 दिनमा दर्ता गर्छु भनेको यसको कहानी राष्ट्र आन्दोलन हावा हो सँगसँग हातेमालो।
एउटा देशभरिकै एउटा महिला मानव अधिकारका लागि एकल महिला समूहको एउटा ठुलो नेतृत्व लिनुभयो र त्यो टिमसित पनि मलाई लाग्छ उहाँले लामो समयसम्म चाहिँ काम गर्नुभयो र यसको लागि उहाँहरूको ठुलो टिमसित पनि काम गरिराख्नु भएको छ। र कञ्चनपुरमा त्यसपछि खास गरेर यहीँदेखि चाहिँ सुरुवात गर्नुपर्छ। कुनै एउटा यहाँ कञ्चनपुरमा रहेका महिला दिदीबहिनीहरू जो विशेष गरेर एकल हुनुभएको छ द्वन्द्व पीडितबाट, ती व्यक्तिहरूलाई, ती महिला दिदीबहिनीहरू उहाँहरूका चाहिँ बालबालिकाहरूलाई चाहिँ कसरी समृद्धिको बाटोमा अगाडि बढाउने भन्ने उद्देश्यका साथ खास गरी 18 वर्ष अगाडि भन्दा पनि 1-2 वर्ष अगाडि नै यो अभियान उहाँले चाल्नु भएको थियो र 2000 यो 18 वर्ष आज हामीले पुरा पनि गर्नुभएको छ। र यो लामो 2 दशक पुग्दै गर्दा उहाँहरूले अहिले हामीले यसो हेर्दाखेरि अफिसमा धेरै फोटोहरू पुराना पुराना म्याडम जति बेला युवा हुनुहुन्थ्यो त्यहाँदेखि गरेका अभियानका फोटाहरू पनि हामीले देख्यौँ र यो निरन्तर अहिले आएर उहाँ चाहिँ मेरो आमा सरहको उमेर हुनुहुन्छ, मेरो आमालाई पनि 60 वर्ष पनि भएको छैन, त्यसैले मैले उहाँ नजिक पनि उहाँ हुनुहुन्छ। त्यसैले खास गरी अहिलेको उमेरसम्म पुग्दा पनि जुन क्षमता देखिएको छ, अहिले हामी गैर सरकारी संस्था भनेको कञ्चनपुरमा रहेका लगभग 524-25वटा संस्थाहरूको एउटा छाता सङ्गठन छ। त्यसमा चाहिँ उहाँ निरन्तर रूपमा मलाई लाग्छ सदस्य पदमा रही विभिन्न त्यो विभागहरू हुन्छ त्यसको प्रमुखमा रहेर पनि उहाँले चाहिँ काम गरिसक्नु भएको छ। एउटा उहाँको क्षमता र यो उमेरसम्म पुग्दा पनि जुन आँट हरेक ठाउँमा जहाँ द्वन्द्व पीडितको अघि सरले भन्ने हुन्थ्यो, द्वन्द्व भन्ने बित्तिकै हामी तर्सिन्छौँ, कहिलेकाहीँ मनोभाव फरक फरक किसिमको आउँछ। त्यसैले द्वन्द्व हुने बित्तिकै द्वन्द्वको कहीँनिर घटना घट्यो भने मलाई लाग्छ सीता म्याडम त्यहाँ निरन्तर पुगिराख्नु भएको छ र त्यो खाली हात मात्र होइन, उहाँ केही न केही स्रोतहरू त्यो कहिलेकाहीँ व्यक्तिगत पनि हुनसक्छ, कहिलेकाहीँ हाम्रो सङ्गठनबाट यो संस्थाको रूपले पनि उहाँले निरन्तर रूपमा मलाई लाग्छ कञ्चनपुर होइन कि अब कैलाली र अरू जिल्लामा समेत हामीले यस्तो सहयोग गरेको हामी देख्छौँ।
चुनौतीका पछाडिपट्टि चाहिँ अवसर पनि हुन्छ। हुन त यो संस्थाले स्थापना कालदेखि नै धेरै चुनौतीहरू बेहोर्नु परेको छ। वास्तवमा जो पीडामा हुन्छ, पीडादायकको चाहना भावना चाहिँ पीडा पक्षले नै थाहा पाउँछ। त्यस्तो 10 वर्षको सशस्त्र जनयुद्धपछि स्थापित यो जुन द्वन्द्व तथा एकल महिला समूह केन्द्र स्थापना भयो, सायद हामीलाई लाग्छ शुक्लाफाटा एफएम पनि सँगसँगै हामी स्थापित भएको जस्तो लाग्छ। र त्यस्तो जटिल परिस्थितिमा मलाई त के लाग्छ भने एउटा आफैमा पीडा भएको महिलाले, त्यही पनि हाम्रो सामाजिक संरचना यस्तो फलामको घेरबन्दाभित्र चाहिँ हुर्केको सामाजिक संरचना छ, त्यसलाई तोड्नु त सामान्य कुरा थिएन, तैपनि केही प्रयासहरू चाहिँ आदरणीय व्यक्तित्व सीता बोहराजीले गर्नुभएको छ, त्यो आफैमा सराहनीय कुरा छ। किनभने जबसम्म मान्छेको चाहिँ भित्रको चाहिँ सशक्तिकरणहरूलाई प्रस्फुटन गर्न सकिँदैन तबसम्म चाहिँ एकबद्ध हुन सकिँदैन। एकबद्ध नभइकन पनि आफ्नो अधिकारहरू स्थापना गर्न सकिँदैन। त्यसकारण त्यसमा चाहिँ महत्त्वपूर्ण भूमिका उहाँको त्यो प्रशंसा गर्न शब्द नै छैन, त्यति सङ्घर्ष गर्नुभएको छ, ताकि उहाँ आफैमा पनि त्यो एउटा चाहिँ पीडा बोध पीडित भएर चाहिँ यो सङ्गठित भएर चाहिँ यहाँसम्म पुगाउनु भएको छ। र यो एकल महिलाहरू, द्वन्द्वमा पिल्सिएका महिलाहरूलाई चाहिँ कसरी चाहिँ सङ्गठित गर्ने र उनीहरूको सशक्तिकरण कसरी गर्ने भन्ने अभियानमा जुट्नु भएको छ। यो आफैमा चाहिँ त्यसको शब्दै छैन व्याख्या गर्न, त्यति महान पुण्य काम गर्नुभएको छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।